ओम नमः शिवाय, ओम नमः शिवाय। घरमा भएको धन पैसा कसरी खेर जान लाग्छ त हजुर? बिहान उठ्ने बित्तिकै बच्चाहरूलाई रुन नदिनुस्। श्रीमान श्रीमतीबीच झगडा नगर्नुस्। घरमा होहल्ला नगर्नुस्। ठुला ठुला आवाजले नबोल्नुस्। पहिलो रोटी गाईलाई र पन्छीलाई खुवाउनुस्। आखिरी रोटी चाहिँ, रातको आखिरी रोटी चाहिँ कुकुरलाई राख्नुस्, कुकुरको नामबाट राख्नुस्। बिहानको जो पहिलो रोटी हुन्छ त्यो गाई र पन्छीलाई खुवाउनुस्। झाडु र पोचा लुकाएर राख्नुस्। बिहान सूर्योदय हुनुभन्दा पहिले नुहाइसक्नुस्। भान्सामा जुठा भाँडा बर्तनहरू नराख्नुस्। त्यसै गरेर भान्सामा एक लोटा पानी भरेर राख्नुस्। शान्त मन बनाउनुस्, स्वच्छ सफा हुनुस्। शान्त मनले भगवानको नाम जप्नुस्। पूजापाठमा आराधनामा आफ्नो जीवन व्यतीत गर्नुस्। भगवानप्रति आस्था र भगवानप्रति विश्वास राख्नुस्। तपाईको मनोकामना एक दिन अवश्य पूर्ण हुनेछ र घरमा भएको धन पैसा पनि खेर जाने छैन। ओम नमः शिवाय, ओम नमः शिवाय।